डिजिटल टक्सबाट सबैलाई न्यानो अभिवादन। अघिल्लो एपिसोडलाई यति धेरै मन पराइदिनु भयो अनि सेयर पनि गर्नुभयो, त्यसका लागि सबै श्रोताहरूलाई हृदयदेखि नै धन्यवाद। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हजारौं वर्ष पुरानो भए पनि आजको हाम्रो अलवेज अन जिन्दगीका लागि सायद सबैभन्दा बढी सान्दर्भिक छ। हामी कुरा गर्दैछौँ भगवद् गीताको। तर एकछिन है, यो कुनै धार्मिक प्रवचन होइन, बरु यो ज्ञानको सागरबाट हाम्रो आजको जीवन, हाम्रो मेन्टल हेल्थ अनि हामीले हरेक दिन सामना गर्ने चुनौतीहरूका लागि के के व्यावहारिक कुरा निकाल्न सकिन्छ भनेर खोज्ने एउटा प्रयास हो। आजको हाम्रो मिसन गीताका तीन मुख्य मार्ग, कर्म, ज्ञान र भक्ति योगलाई आजको सन्दर्भमा केलाउने हो।
तपाईँले चुनौती र मेन्टल हेल्थको कुरा उठाउनुभयो, त्यो एकदमै महत्त्वपूर्ण छ। गीताको सुन्दरता नै यही हो के यो कुनै शान्त आश्रममा होइन, युद्धको मैदानमा ठिक दुई सेनाको बीचमा भनिएको थियो। त्यो युद्धको मैदान वास्तवमा हाम्रो मनभित्र चलिरहने द्वन्द्वको प्रतीक हो। अर्जुनको जुन कन्फ्युजन थियो नि, के गर्ने के नगर्ने, कुन बाटो सही।
हो त नि, त्यो त हाम्रो डे टु डे लाइफको कथा होइन र?
एकदम। प्रोजेक्टको डेडलाइन, करियरको चिन्ता, सम्बन्धको तनाव, हामी सबै आआफ्नो कुरुक्षेत्रमा छौँ। र गीताले दिने मुख्य आश्वासन के हो भने यो द्वन्द्वबाट भाग्नु पर्दैन, बरु यसलाई सही ढङ्गले बुझेर पार गर्न सकिन्छ। यो एउटा साइकोलोजिकल टुलकिट जस्तै हो।
साइकोलोजिकल टुलकिट, मलाई यो शब्द मन पर्यो। ल, त्यसो भए यो टुलकिटको पहिलो औजार हेरौँ, कर्मयोग। यसको मूल सिद्धान्त त हामी सबैले सुनेका छौँ, आफ्नो कर्तव्य गर, फलको आशा नगर। सुन्दा एकदम राम्रो लाग्छ, तर व्यवहारमा यो अलि गाह्रो छ जस्तो लाग्छ। हामी जे काम गर्छौँ त्यो कुनै न कुनै नतिजाका लागि त गर्छौँ नि, होइन र? चाहे त्यो प्रमोसन होस्, राम्रो ग्रेड होस् वा पैसा होस्। के फलको आशा नै नगर्नु भनेको एम्बिसन नै नराख्नु हो त?
यो एकदमै जायज प्रश्न हो र सायद कर्मयोगबारे सबैभन्दा ठूलो भ्रम पनि यही हो। गीताले फलको आशा नगर भन्नुको मतलब एम्बिसन नराख भनेको होइन। यसको गहिरो अर्थ के हो भने आफ्नो 100% प्रयास र ध्यान प्रक्रियामा लगाऊ, तर अन्तिम परिणाम तिम्रो नियन्त्रणमा छैन भन्ने सत्यलाई स्वीकार गर।
ए,
रमाइलो कुरा के छ भने यो माइन्डसेटले हामीलाई कमजोर होइन, झन शक्तिशाली बनाउँछ।
कसरी?
किनकि हाम्रो प्रयास हाम्रो हातमा छ, परिणाम होइन। जब हामी परिणामको चिन्ताबाट मुक्त हुन्छौँ, तब हाम्रो कामको क्वालिटी आफै बढ्छ।
यसलाई कुनै उदाहरणसँग जोडेर हेरौँ न।
अवश्य। एउटा स्टार्टअप फाउन्डरको कल्पना गरौँ न। यदि उसको दिमाग 24 घण्टा मेरो कम्पनी सफल हुन्छ कि हुँदैन, फन्डिङ पाउँछ कि पाउँदैन भन्नेमा मात्रै अल्झियो भने ऊ कन्स्टेन्ट स्ट्रेसमा हुन्छ।
हो, एङ्जाइटीमा हुन्छ,
हो, हरेक सानो असफलताले उसलाई तोड्न सक्छ। तर यदि उसले कर्मयोग अपनायो भने उसको फोकस बदलिन्छ। उसको ध्यान उत्कृष्ट प्रडक्ट कसरी बनाउने, ग्राहकको समस्या कसरी समाधान गर्ने भन्नेमा केन्द्रित हुन्छ।
प्रक्रियामा आनन्द लिन थाल्छ।
ठ्याक्कै। यो माइन्डसेटले उसको बर्नआउट हुने सम्भावनालाई घटाउँछ र प्याराडक्सिकली उसको स्टार्टअप सफल हुने सम्भावनालाई बढाउँछ। गीताले यसैलाई भनेको हो, सफलता र असफलतामा समान रहनु नै योग हो।
भनेको इमोसनल ब्यालेन्स।
हो, जसले हाई प्रेसर सिचुएसनमा पनि सही निर्णय लिन मद्दत गर्छ।
भनेपछि यो डिट्याचमेन्ट भनेको कामप्रति केयरलेसनेस होइन, बरु कामलाई अनावश्यक इमोसनल ब्यागेजबाट मुक्त गराउनु रहेछ। तर कहिलेकाहीँ हामी जतिसुकै राम्रो काम गरे पनि मनमा एउटा गहिरो अशान्ति रहिरहन्छ, होइन र? एउटा प्रश्न उठ्छ, यो सब दौडधुप म कसको लागि गर्दैछु? म आफै चाहिँ को हुँ? सायद यहीँनिर गीताको दोस्रो मार्ग ज्ञानयोगको भूमिका आउँछ।
बिल्कुल। कर्मयोगले हाम्रो बाहिरी संसारलाई व्यवस्थित गर्छ भने ज्ञानयोगले हाम्रो भित्री संसारलाई सम्बोधन गर्छ। यसको मुख्य शिक्षा हो, तिमी यो शरीर होइनौ, तिमी यो मन पनि होइनौ, तिमी त्योभन्दा परको चेतना हौ।
एकछिन है, यहाँ मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। आजको यो विज्ञान र प्रविधिको युगमा जहाँ हामी हरेक कुरालाई प्रमाण र तर्कले हेर्छौँ, यो आत्माको कुरा अलि अलि एब्स्ट्र्याक्ट सुनिँदैन र? यसलाई आजको मान्छेले कसरी बुझ्ने?
यो प्रश्नले नै ज्ञानयोगको मर्मलाई छुन्छ। आत्मा शब्दलाई धार्मिक रूपमा मात्रै हेर्नु पर्दैन, यसलाई एउटा शक्तिशाली मनोवैज्ञानिक अवधारणाको रूपमा हेरौँ।
आजको आधुनिक मनोचिकित्सा, विशेष गरी सीबीटीमा कग्निटिभ डिस्टेन्सिङ भन्ने एउटा टेक्निक छ। यसले के सिकाउँछ भने जब तपाईँलाई कुनै नकारात्मक विचार आउँछ, जस्तै म असफल भएँ, तब म असफल भएँ भन्नुको सट्टा मलाई म असफल भएँ भन्ने एउटा विचार आइरहेको छ भनेर सोच्ने अभ्यास गर्ने।
ओहो, यहाँ त ठूलो भिन्नता छ। पहिलोमा तपाईँ विचारसँगै एकाकार हुनुहुन्छ, दोस्रोमा तपाईँ विचारलाई हेरिरहनु भएको छ।
एक्ज्याक्टली। तपाईँ विचारबाट एक कदम पछाडि हट्नुभयो। तपाईँ विचार होइन, विचारलाई देख्ने साक्षी बन्नुभयो। गीताको ज्ञान योगले हजारौं वर्ष अघि भनेको यही हो। जब हामी यो अभ्यास गर्छौं, तब जीवनका सानातिना असफलता, आलोचना वा हानि नोक्सानीले हाम्रो मनको शान्तिलाई भङ्ग गर्न सक्दैन।
किनकि हाम्रो पहिचान हाम्रो पद वा सम्पत्तिमा टिकेको हुँदैन।
हो, यो अभ्यासले हामीलाई गहिरो इमोसनल रेजिलियन्स दिन्छ। तर हो, यसका लागि विनम्रता चाहिन्छ। गीताले सचेत गराउँछ कि विनम्रता बिनाको ज्ञान खतरनाक हुन सक्छ।
त्यो अहंकारमा बदलिन्छ।
हो।
यो साक्षी भावको अभ्यास र कग्निटिभ डिस्टेन्सिङको कुरा साँच्चै रोचक लाग्यो। यसले ज्ञान योगलाई एकदमै व्यवहारिक बनाउँदो रहेछ। तर यो आत्मचिन्तनको अभ्यास गर्न पनि त समय र अनुशासन चाहिन्छ। आजको हाम्रो व्यस्त जीवनमा सबैका लागि यो मार्ग सम्भव नहुन सक्छ। के गीताले अझै सहज, अझै हृदयस्पर्शी कुनै मार्ग देखाएको छ?
छ, र त्यो नै तेस्रो मार्ग हो, भक्तियोग। यसलाई समर्पण र प्रेमको मार्ग भनिन्छ। यदि ज्ञान योग मस्तिष्कको मार्ग हो भने भक्तियोग हृदयको मार्ग हो। गीताले यसलाई सबैभन्दा सजिलो र उत्तम मार्गहरूमध्ये एक मानेको छ, किनकि यसका लागि कुनै विशेष योग्यता, धन वा पाण्डित्य चाहिँदैन। केवल निश्चल प्रेम र समर्पण चाहिन्छ।
तर फेरि यहाँ पनि एउटा व्यावहारिक प्रश्न उठ्छ। समर्पण भन्ने शब्द सुन्दा अलि प्यासिभ वा फेटलिस्टिक जस्तो सुनिन्छ नि। के यसले मानिसलाई आफ्नो जीवनको जिम्मेवारीबाट भाग्न सिकाउँदैन र? विशेष गरी आजको हसल कल्चरमा जहाँ "you are the creator of your own destiny" भनिन्छ, त्यहाँ सरेन्डरको के काम?
यो वास्तवमै गहिरो प्रश्न हो। भक्ति योगको समर्पणलाई हार मान्नुसँग जोडेर हेरिनु हुँदैन। यो त एउटा रणनीतिक छोडिदिनु हो, लेटिङ गो हो।
के छोडिदिने त?
आफ्नो अहंकार र सबै कुरा मेरै नियन्त्रणमा छ भन्ने भ्रम। कर्मयोगले हामीलाई आफ्नो प्रयासमा 100% दिन सिकाउँछ। भक्तियोगले त्यो प्रयास गरिसकेपछि परिणामलाई कुनै उच्च शक्तिमा छोड्न सिकाउँछ। त्यो शक्तिलाई ईश्वर, प्रकृति, ब्रह्माण्ड जे पनि भन्न सक्नुहुन्छ।
भनेपछि यो कर्मयोगकै एक्सटेन्सन जस्तो भयो।
एक हिसाबले हो। यसको मनोवैज्ञानिक फाइदा के हो भने जब हामी आफ्नो काँधबाट परिणामको भारी बिसाउँछौँ, तब जीवनको बोझ हल्का हुन्छ।
भविष्यको डर कम हुन्छ।
त्यसपछि मैले सोचेँ, मेरो काम उत्कृष्ट ढङ्गले प्रेजेन्ट गर्ने हो। त्यसपछिको परिणाम जे सुकै होस्, म स्वीकार गर्छु। त्यो सोचले मात्रै पनि मेरो आधा तनाव गायब भयो।
त्यो एक किसिमको समर्पण नै थियो।
आजको कर्पोरेट दुनियाँमा साइकोलोजिकल सेफ्टीको कुरा हुन्छ नि।
हो, जहाँ मानिसहरू डराएर होइन, विश्वास गरेर काम गर्छन्।
हो, भक्ति योगले त्यस्तै एउटा आन्तरिक साइकोलोजिकल सेफ्टी प्रदान गर्छ। यो विश्वासले जीवनको सबैभन्दा कठिन समयमा पनि एउटा अदृश्य सहारा दिन्छ।
त्यसो भए यी सबैको मतलब के हो त? हामीले तीन फरक फरक मार्गहरूको कुरा गर्यौं। कर्मले हाम्रो हातलाई सही दिशा दिन्छ, ज्ञानले हाम्रो मस्तिष्कलाई स्पष्टता दिन्छ र भक्तिले हाम्रो हृदयलाई जोड्छ। के यी तीनवटा अलग अलग बाटा हुन् जहाँ हामीले कुनै एउटा रोज्नुपर्छ?
मलाई लाग्छ, यी अलग अलग बाटाभन्दा पनि एउटै समग्र जीवनशैलीका तीन अभिन्न अङ्ग हुन्। तपाईँ यी तीनैलाई आफ्नो जीवनमा एकैसाथ अभ्यास गर्न सक्नुहुन्छ।
सोच्नुहोस् त, तपाईँ आफ्नो काम कर्मयोग फलको चिन्ता नगरी पूर्ण ध्यान दिएर गर्नुहुन्छ। काम गर्दा आउने तनाव वा सफलताको अहंकारलाई साक्षी भावले ज्ञानयोग हेर्नुहुन्छ र दिनको अन्त्यमा आफ्नो सम्पूर्ण प्रयास र त्यसको परिणामलाई एउटा ठूलो शक्तिमा समर्पण भक्तियोग गरेर शान्त निद्रामा जानुहुन्छ।
यो त आजको तनावपूर्ण जीवनका लागि एउटा कम्प्लिट म्यानुअल जस्तै भयो नि।
हो, साँच्चै।
यो त एउटा इन्टिग्रेटेड अप्रोच रहेछ। गीताको अन्तिम शिक्षालाई हेर्दा पनि यही देखिन्छ: आफ्नो कर्तव्य गर, ईश्वरमा समर्पित होऊ र आफ्नो शाश्वत आत्मालाई चिन।
यो कुनै हजारौं वर्ष पुरानो कुरा मात्रै होइन, बरु आजको जटिल तनावपूर्ण जीवनलाई सरल, शान्त र अर्थपूर्ण बनाउने व्यावहारिक सूत्र हो। एकदम। र यो छलफलको अन्त्यमा म श्रोताहरूका लागि एउटा विचार छोड्न चाहन्छु। आजको यो संसार जसले हामीलाई निरन्तर थप हासिल गर्न, थप बन्न र थप देखाउन दबाब दिइरहेको छ, यस्तोमा यदि हामीले एक दिनका लागि मात्रै यी तीन मार्गहरूमध्ये कुनै एकलाई, चाहे त्यो फलको आशा बिना केवल कामको आनन्दका लागि आफ्नो काम गर्नुहोस्, वा 5 मिनेट निकाल्ने र मलाई आइरहेको यो तनावको विचार म होइन भनेर गहिरो आत्मचिन्तन गर्नुहोस्, वा केवल मैले आफ्नो तर्फबाट गरेँ, अब बाँकी जे हुन्छ राम्रैका लागि हुन्छ भनेर सरल समर्पणको भाव राख्नुहोस्, अभ्यास गर्यौं भने हाम्रो जीवन र हाम्रो मनमा कस्तो परिवर्तन आउला?
यो प्रश्न साँच्चै सोच्न बाध्य बनाउने खालको छ। आजको यो गहिरो छलफलमा सहभागी हुनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो यो प्रयास यहाँहरूलाई कस्तो लाग्यो, कृपया हामीलाई बताउनुहोला। र अर्को एपिसोडमा हामी कुन विषयमा यस्तै गहिरो चर्चा गरौँ भन्ने चाहनुहुन्छ, कृपया हामीलाई जानकारी दिनुहोस्। सधैँ चिन्तनशील रहनुहोस् र आफ्नो जीवनमा सन्तुलन खोजिरहनुहोस्। फेरि भेटौँला। नमस्ते।